हामीले हाम्रो इन्टिग्रिटीलाई चाहिँ मेन्टेन गर्नै पर्छ। हामी चाहिँ आज्ञाकारितामा चाहिँ एकदमै सफल हुनुपर्छ है, नत्र भने हातमै आएको फल पनि खोसिनेछ। यहाँ चाहिँ आज सपनाहरूको अर्थ खोल्ने ज्ञान दानियललाई भयो। त्यसपछि के भएको छ भन्दाखेरि हेर्नुहोस्, मलाई यस्तो मजा लाग्यो जब म अध्ययन गरिरहेको थियो। यसलाई म अध्ययन गर्दाखेरि जहिले पनि बाहिर बाहिर आउटलाइनहरू पनि सबै याद गर्दै जान्छु। अनि मलाई यस्तो लाग्यो, हेर्नुहोस्, परमेश्वरले चाहिँ आज दानियलको जीवनमा एउटा यस्तो योजना राख्नु भएको थियो अनि त्यो योजनालाई पुरा गर्नुको लागि चाहिँ परमेश्वरले दानियललाई चाहिँ एउटा माध्यम बनाउनु भयो। अनि त्यही दानियललाई चाहिँ आज इजरायलबाट निकाल्ने परमेश्वरको इच्छा भयो। यसकारण उहाँले चाहिँ आज यहोयाकीमको शासनकालमा चाहिँ नबूकदनेसरलाई चाहिँ आक्रमण गर्नु पठाउनु भयो। अनि आक्रमण गरेपछि यहोयाकीम हारेको छ अनि बन्धुवाईमा सारा इजरायली परेको छ। अनि राम्रो राम्रो इजरायलीहरूलाई छान्दाखेरि चाहिँ त्यो लिस्टमा चाहिँ दानियल परेको छ। अरूहरूमा पनि परमेश्वरको योजना उसको साथीहरूमा पनि परेको छ, तर मेन म तपाईँलाई दानियलको जीवनलाई भन्दैछु। अनि दानियललाई चाहिँ आज इजरायलबाट निकाल्न परमेश्वरको योजना थियो। एउटा विदेशी भूमिमा एउटा विदेशी राजा, परमेश्वरलाई नचिन्ने राजा, किनभने यहाँ 1:3 भनेको छ कि उसले चाहिँ परमेश्वरको मन्दिरबाट चोरेर ल्याएको, लुटेर ल्याएको भाँडाकुँडा सबै कुरा चाहिँ उसले आफ्नो देउताको उसमा के राखेको छ अरे, आफ्नो देउताको, उसले के भन्छ, आफ्नो देउताको भण्डारमा राखेको छ। That means त्यो नबूकदनेसर राजाको चाहिँ आफ्नै देउता थियो, उसको आफ्नै देउता थियो है। उसले पुज्ने। आज दानियलको देउता र उसको देउता एउटा थिएन, उसको देउता अर्कै थियो। तर परमेश्वरको इच्छा चाहिँ के थियो भन्दाखेरि आज यो दानियललाई चाहिँ, हुन्छ thank you, दानियललाई चाहिँ त्यहाँबाट निकाल्ने, जे पनि हाम्रो जीवनमा है प्लस पोइन्ट माइनस पोइन्ट है, नेगेटिभ पोजिटिभ जे पनि हुन्छ, एउटा कुरा याद गर्नुहोस्, त्यो सबै माथि चाहिँ परमेश्वरको नजर हुन्छ है, परमेश्वरको कन्ट्रोलमै हुन्छ है। अब दानियलले पनि भन्नु सक्थ्यो होला, म कस्तो परमेश्वरको प्रार्थना गर्ने मान्छे, बाइबलमा भनेको छ 6 अध्यायमा दानियल चाहिँ एकदम दिनमा 3 चोटि प्रार्थना गर्ने मान्छे। ऊ त्यहाँ बन्धुवाईमा भएर मात्रै प्रार्थना गरेको होइन, उसको बानी नै थियो, आदत अनुसार भनेको छ। ऊ पहिला पनि इजरायलमा हुँदा नै प्रार्थना गर्थ्यो। उसले भन्नु सक्थ्यो नि, म यस्तो दिनमा 3 चोटि प्रार्थना गर्ने मान्छे, मलाई तपाईँले कहाँ बन्धुवाईमा लानुभयो भनेर। हामी पनि धेरैचोटि प्रार्थना गर्ने मान्छे हाम्रै घरमा हुने नहुने भइरहेको हुन्छ, अनि हामी प्रश्न पनि गर्छौँ। इभन म पनि समटाइम्स क्वेसन गर्छु प्रभु, तर सबै कुरामाथि चाहिँ परमेश्वरको नजर हुन्छ अनि हरेक कुराको पछाडि परमेश्वरको एउटा योजना हुन्छ। आमेन। अनि त्यो चाहिँ एकदमै भलाइको योजना हुन्छ। अनि परमेश्वरले दानियल चाहिँ त्यो इजरायलबाट चाहिँ आज त्यो फरेन ल्यान्डमा, त्यो विदेशी भूमिमा लानै पर्ने थियो। अनि बेहुला बनाएर लानु भएन, किनभने इजरायलीहरूलाई त अब विदेशीसँग त बिहा नगर्नु भनेको थियो, अब कसरी लानु, ज्वाइँ बनाएर लानु पनि भएन, अब बन्धुवाईमा लानु भएको छ। यो परमेश्वरको योजना। तपाईँहरू पनि आजै विदेशी भूमिमा हुनुहुन्छ होइन, तर बुझ्नुहोस् यसको पछाडि परमेश्वरको ठुलो योजना छ। आमेन। अनि त्यो योजना तपाईँको भलाइ, तपाईँको परिवारको भलाइ, तपाईँको आर्थिक उन्नति, तपाईँको सामाजिक उन्नति, तपाईँको आत्मिक उन्नति, थुप्रो कुराहरू हुनसक्छ। तपाईँ स्वदेशमा भएर नबुझेको कुराहरू, चाहे त्यो परमेश्वरलाई पछ्याउने कुराहरू या परिवारलाई गर्नुपर्ने वास्ता र माया र आमा बाउलाई दिनुपर्ने मान्यताको कुराहरू तपाईँले विदेशी भूमिमा आएर बुझ्दै हुनुहुन्छ। आमेन। यो पनि एउटा ठुलो परमेश्वरको योजना छ है। अब दानियललाई चाहिँ परमेश्वरले यस्तो योजनामा चाहिँ त्यहाँबाट फुत्काएर एउटा बन्धुवाई बनाएर ल्याउनु भयो। अनि त्यहाँदेखि फेरि एउटा चेपारोमा पार्नु भएको छ, एउटा सुन्दर अफर आएको छ राजाबाट, मैले खानेकुरा खा। आम्मामामा, राजाले खानेकुरा खानु पाएको भए त है, बाइबललाई यता सारेर है हामी पनि खान्थ्यौँ होला है। पिउने कुरा पायो, आमामा कस्तो ब्रान्डेड वाइन खान्थ्यो होला नि राजाले है। ल हो, परमेश्वरको इच्छा त के दामी रहेछ हो, परमेश्वरको योजना त साह्रै पुग्यो हो भनेर त लगाउँथ्यौँ होला नि हामी पनि है। तर हेर्नुहोस्, उसले चाहिँ आज त्यो अफरलाई पालन गर्नु नगर्नु कसले हेर्दै थियो? न पास्टर थियो, ए दानियल नखाए भन्ने पनि थिएन, बाबुआमा पनि थिएन, कोही थिएन दानियललाई हेर्ने, करेक्सन गर्ने, दानियललाई पाएको अफर अनि त्यो अफरमा बाधा दिने कोही व्यक्ति थिएन। अब राजाको आज्ञा त कसले बाधा दिन्छ? तर उसको विश्वास गरेको ऊभित्र भएको परमेश्वरको आत्माले दिएन। हेर्नुहोस् है। अनि विदेशी भूमिमा पनि गएर उसले आफूलाई शुद्ध पार्ने कुरालाई यस्तो मेन्टेन गरेको छ। म तपाईँलाई त्यो कुरा भन्न चाहन्छु, परमेश्वरसँगको घनिष्ठतालाई बनिरहनुहोस् है। हुनसक्छ कतिचोटि तपाईँको मालिकले नबुझ्ला, मालिकले नबुझ्ला, तर पनि मण्डलीमा आउने तपाईँले जसरी भए पनि प्रार्थना गरेर समय निकाल्नुहोस् है। परमेश्वर तपाईँ त देख्दै हुनुहुन्छ नि, खोइ मेरो मालिकीले दिँदै दिँदैन नभन्नुहोस् है। परमेश्वरले भेट्ने कुरामा तपाईँ एकदमै यहाँ पनि लागि नै पर्नुहोस्। आमेन। दानियलले हेर्नुहोस्, छोड्नु सक्थ्यो परमेश्वरले, ल हे परमेश्वर अब तपाईँलाई इजरायलमा हुँदा त 3 चोटि प्रार्थना गर्यो, अब यहाँ त गर्नु पनि नमिल्ने रहेछ, यहाँ त अब राजाले खानेकुरा खानु भनेको छ, पिउने कुरा अब अलिक लगाउने भनेको छ, ल हे परमेश्वर म यताबाट छुटेर उता गएपछि त फेरि म चालु गरिहाल्छु नि भनेर खाँदा पनि हुन्थ्यो। तर उसले त्यो कुरालाई यहाँ पनि मेन्टेन गरेको छ। आमेन। त्यसपछि दानियलको जीवनमा परमेश्वरले सपनाको अर्थ खोल्ने थप एउटा ज्ञानको कुरा खोलिदिनु भएको छ। अब त्यति मात्रै नभएर हेर्नुहोस्, परमेश्वरले दानियललाई ज्ञान पनि दिनुभयो। के को ज्ञान दिनुभयो अरे? सपनाको अर्थ खोल्ने ज्ञान दिनुभयो। अनि त्यसपछि 2 पदमा गएर फेरि त्यो नबूकदनेसर राजाले चाहिँ फेरि सपना पो देख्नु अरे। यो सबै एउटा कस्तो लाग्दैन तपाईँलाई? यति साह्रो मिलेको यो भनेको परमेश्वरको योजना। अगाडि राजाले सपनै देखेन अरे है। जब परमेश्वरलाई थाहा थियो अब यो राजाले सपना देख्छ या यसलाई म सपना देख्ने बनाउँछु, तर त्योभन्दा अगाडि मेरो छोरालाई म तयार पार्छु। आमेन। किनभने दानियलले चाहिँ अब नबूकदनेसर राजालाई चाहिँ स्वर्गको राजालाई चिनाउनु पर्ने थियो। आमेन। त्यसकारण तपाईँ आज एउटा दानियलको रूपमा हुनुहुन्छ यो भूमिमा है। तपाईँलाई पनि परमेश्वरले चलाउनु हुनेछ, माध्यम बनाउनु हुनेछ। जसरी आज दानियलले चाहिँ त्यो नबूकदनेसर राजालाई चाहिँ चिनाएको छ है। अब मसँग टाइम नभए पनि म छिटो छिटो कुदाउँदैछु। त्यसपछि हेर्नुहोस्, राजाले सपना देखेको छ। यस्तो सपना अरे 2:1 भन्दछ, नबूकदनेसर राजाको शासनकालको दोस्रो वर्षमा राजाले एउटा सपना देखे, तिनको मन घबरायो र तिनलाई फेरि निन्द्रै लागेन भनेपछि डरलाग्दो सपना देखेछ। ऐठान परेछ यो राजालाई। न त भने राजा चाहिँ किन चाहिँ अब सपना देखेर तर्सिनु? राजा किन सपना देखेर तर्सिनु? ऊ त केहीसँग नडराउने, ऊ त देशको राजा पो त हो। उसको मुनि के के छ, अब उसले जे गर्दा पनि हुने, चुट्की बजाउँदा जे बजाउँदा नि अब चुट्की बजाउँदा पनि अब जे हुने, ऊ राजा पो त। तर माथि एउटा जाबो राति सपना देखेर चाहिँ घबराएको छ, निन्द्रै लागेको छैन अरे। अनि अर्को दिन उसले चाहिँ पुरा आफ्नो देशमा भएको सबै ज्ञानी है जादुगरहरू, टुनामुना गर्ने, तन्त्र मन्त्र बिजुवा सबैलाई बोलाएको छ, कसले चाहिँ मेरो सपनाको अर्थ खोलिदिने? किनभने राजा स्वयंले पनि आफूले देखेको सपनाको अर्थ खोलेको छैन है। उसले अड्कल पनि लगाउन सकेको छैन, यो भनेको यसो होला पनि भनेको छैन। परमेश्वरले उसको बुद्धिहरूलाई बन्द गरिदिनु भएको छ, किनभने सपनाको अर्थ खोल्ने ज्ञान चाहिँ परमेश्वरले दानियललाई दिनुभएको छ। आमेन। तपाईँलाई पनि कुनै न कुनै स्पेसल वरदान पक्कै दिनुभएको छ, जुन तपाईँको मालिक र मालिकिनले देख्नुहुन्छ मेरोमा नभएको कुरा। आमेन। मेरोमा नभएको कुरा यो सानो काम गरेर मैले राखेको एउटा केटीमा, एउटा केटामा, एउटा भाइमा, एउटा छोरामा मैले देखिरहेको छु, यो के हो भनेर भन्ने कुराहरू, एउटा स्पेसल कुराहरू निश्चय उनीहरूले पनि थाहा पाउनुपर्छ। तर त्यो स्पेसल कुरा तपाईँले त्यति बेला पाउनुहुन्छ तपाईँ विदेशी भूमिमा पनि जब आफूलाई शुद्ध राख्ने कुरामा तपाईँ अडिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ है। अनि यहाँ चाहिँ अब राजाले देखेको सपनामा ऊ घबराएको छ, डराएको छ। अनि त्यहाँदेखि के भनेको छ भनेदेखि 5 पदमा, तिमीहरूले मेरो सपना र त्यसको अर्थ बताएनौ भने म तिमीलाई टुक्रा टुक्रा पारिदिन्छु। यति फ्रस्ट्रेट भएको छ राजा, फ्रस्ट्रेट भएको छ। अब कसले चाहिँ मेरो सपनाको अर्थ बताइदिने? यस्तो डरलाग्दो सपना देखेँ, यो के न के डरलाग्दै मैले सपना देखेको छु, यो चान्चुने सपना त देखिनँ, यो महत्त्वपूर्ण सपना देखेको छु, तर यसको अर्थ कसले खोलिदिने? फ्रस्ट्रेट भएको छ। अनि उसले के भनेछ, तिमीहरूले चाहिँ यदि मेरो सपनाको अर्थ खोलेन भने तिमीहरूलाई टुक्रा टुक्रा पारिदिन्छु भनेर, मारिदिन्छु म, एउटा पनि राख्दिनँ भने। ऊ यति साह्रो स्ट्रेसमा भएको छ सपनाले। तर यो सबैको पछाडि कसको योजना भइरहेछ? परमेश्वरको। आमेन। त्यसकारण अबदेखि हेर्नुहोस्, तपाईँले नि यो कुरा, म पनि कहिले कति कुरा वचन बोल्छु, तर म पनि निराश हुन्छु कतिचोटि, प्रभु किन भन्ने कुरा आउँछ। फेरि वचन यसो बोल्छु, अध्ययन गर्छु, मलाई मजा लागेर आउँछ हरेक कुरा। अहिलेसम्म मैले बोलेको वचन जति व्यक्तिहरूको बारेमा बोलेको छु है, तर सबैको पछाडि परमेश्वर, जुनै पनि सिचुएसनको पछाडि चाहिँ परमेश्वरको योजना लुकेकै हुन्छ। आमेन, लुकेकै हुँदो रहेछ है। अनि यहाँ पनि अब राजाले सपना देख्यो, ऊ डराएको छ। अनि 6 पदमा, 5 पदमा चाहिँ थर्काएको छ, तिमीहरूले मेरो सपनाको अर्थ बताएन भने टुक्रा टुक्रा मार्छु, एउटालाई पनि म राख्दिनँ भन्नुभएको छ। 6 पदमा फेरि फुर्काउँदै पनि छ हो, के भनेछ, तर यदि तिमीहरूले मेरो सपना र त्यसको अर्थ बतायो भने तिमीहरूले मबाट उपहार पाउनेछौ, इनाम पाउनेछौ, ठुला ठुला मान पाउनेछौ पनि भनेछ। कसो गरेर चाहिँ मेरो सपनाको अर्थ कसरी मेरो सपनाको अर्थ? हेर्नुहोस्, जब यो कुराहरू के अरे त्यो उसको देशको कल्दी भाषामा लिप्त ज्ञानी विद्वान तन्त्र मन्त्र गर्ने जादुगरहरूमा पनि यो कुरा जब पुग्यो, उनीहरूले भने महाराजा तपाईँको सपनाको अर्थ कसैले खोल्नु सक्दैन, देशमा भएको कुनै मान्छेले खोल्नु सक्दैन भनेदेखि राजा रिसले चुर भएको छ अनि भनेको छ सबैलाई मार, मेरो देशमा भएको है बन्धुवाईमा परिआएको इभन बाहिरबाट इजरायलबाट ल्याएको ज्ञानीहरूलाई पनि, यो ज्ञानीहरू त कोही हुनै हुँदैन, सबै ज्ञानीलाई मार भनेको छ। त्यति बेला बाइबलले भन्छ दानिएल र उसको तिनजना साथीहरूलाई मार्नका लागि पनि मान्छेहरू आउँदाखेरि चाहिँ दानिएलले भनेछ मलाई केही समय देऊ, मलाई केही समय देऊ, म राजाको सपनाको अर्थ खोल्नेछु, तर मलाई केही समय देऊ भनेर। त्यो समय किन मागे भन्दाखेरि हेर्नुहोस्, त्यो समय चाहिँ परमेश्वरसँग प्रार्थना गर्नुलाई मागेको रहेछ। बाइबलमा भनेको छ 2 अध्यायमा गएर चाहिँ है, 2 अध्यायमा गएर चाहिँ उसले चाहिँ आफ्नो साथीहरूलाई भन्छ हो, 2:18 औ बाबेलको अरू ज्ञानी पुरुषहरूको साथमा तिनी र तिनका मित्रहरू नष्ट नहुनलाई स्वर्गको परमेश्वरले दया साथ यो रहस्य खोलिदियो भनी उहाँलाई बिन्ती गर्नुपर्छ भनी दानिएलले भने। भने मात्र होइन, गरेको पनि छ। उनीहरूले प्रार्थना गरेको छ। अनि त्यही राति अगाडि 19 पदले भन्दछ, तब राति दर्शनमा दानिएललाई त्यो रहस्य प्रकट गरियो। आमेन। हाम्रो परमेश्वर है आज सल्लाह दिने परमेश्वर है, रहस्य खोल्ने परमेश्वर, हामीलाई अल्मलाउने होइन तर हामीलाई हरेक कुराहरू प्रस्टाउने परमेश्वर उहाँ हुनुहुन्छ। अनि यसकारण आज हेर्नुहोस्, ज्ञान अघि नै दिइसक्नु भएको थियो है। एक पदको हामीले यहाँ 18मा हेऱ्यौँ होइन, एक पदको हामीले 18मा 17मा हामीले हेऱ्यौँ, परमेश्वरले दानिएललाई चाहिँ ज्ञानको, दर्शनको अनि सपनाको अर्थ खोल्ने ज्ञान दिनुभयो। अनि 2 पदमा गएर राजालाई सपना दिनुभएको छ। अनि अब यो राजाको सपनालाई खोल्नलाई को जाँदैछ? दानिएल जाँदैछ। मलाई यस्तो लाग्छ सायद यदि म चाहिँ दानिएलको ठाउँमा भएको भए 1:17 पदमा त परमेश्वरले मलाई ज्ञान दिइसक्नु भएको छ भने जुरुको उठेर म जान्छु भनेको होला। तर उसले समय मागेको छ, फेरि परमेश्वरको प्रार्थना गरेको छ। उसले आफ्नो जीवनमा सबै, यहाँसम्म कि उसलाई चाहिँ परमेश्वरले वरदान दिए तापनि, कतिजना व्यक्तिहरूलाई परमेश्वरले वरदान दिनुहुन्छ अनि वरदान चलाउँदै गएपछि ऊ फेमस हुँदै गएपछि परमेश्वरले आफ्नो लिस्टबाट हटाएर वरदान अनि ऊ मात्रै हुन्छ। त्यस्तो होइन। परमेश्वर तर हामीलाई वरदान दिनुहुनुभयो भने परमेश्वर प्लस वरदान इक्वल टु you हुनु पर्यो है। परमेश्वर प्लस वरदान इक्वल टु you. परमेश्वरले दिएको वरदान प्लस भएपछि अनि हामीले काम गर्नु सक्छौँ। हामीलाई धेरैचोटि परमेश्वरले वरदान दिनुहुन्छ, वरदान चलाउन थालेपछि परमेश्वरलाई साइड लगाइदिइहाल्छ, माइनस गड पो हुन्छ त्यहाँदेखि आफू मात्रै मैले यसो गरेको, मैले त्यसो गरेको। तर दानिएलले चाहिँ हेर्नुहोस्, 1:17 पद उसले ज्ञान खोल्ने वरदान पाए तापनि उसले फेरि समय मागेको छ प्रार्थना गर्नुलाई। आमेन। कति साह्रो परमेश्वरलाई दर्जा दिएको, कति साह्रो परमेश्वरलाई स्थान दिएको, कति साह्रो परमेश्वर तपाईँ बिना म केही पनि होइन भन्ने कुरालाई थाहा पाएको उसले याद गरेको घरिघरि। अनि प्रार्थना गर्दाखेरि राति दर्शनको रहस्य खोलिदिएपछि, त्यो दर्शनको रहस्य खोलेर दरबारमा गएपछि चाहिँ उसले परमेश्वरको अगाडि, नबूकदनेसर राजाको अगाडि चाहिँ उसले सबै दर्शनको भेद खोलिदिन्छ। यो भनेको राजा देव उसले सपनाको भेद के खोल्नु, राजा तपाईँले सपना चाहिँ के देख्नु भएको छ त्यो पो भनिदिएको छ उसले त। हेर्नुहोस् त, राजाले हेर है सपना चाहिँ मैले यस्तो देखेँ है, एउटा ठुलो मान्छे उठेको खडा भएको, त्यसको टाउको चाहिँ सुनको भएको, त्यसको खुट्टा पित्तलको, एउटा खुट्टा माटो, केही पनि भन्नु परेन। उसले भने राजा तपाईँले सपना के देख्नुभयो, म त सपना पनि पो भनिदिन्छु भनेर। तपाईँले सपना यो देख्नु भएको हो भने पहिला सपना भनेको छ, अब यो सपनाको अर्थ चाहिँ यो है, त्यसपछि आफै सपना भनेको छ भने आफै सपनाको अर्थ खोलेको छ। आमेन। त्यसपछि त राजा त छक्कै परेको छ, यति साह्रो मन्त्रमुग्ध भएको छ, यति साह्रो सेटिस्फाइड भएको छ। अनि 45 पदमा चाहिँ हामी हेर्छौँ, 2:45 महान परमेश्वरले हजुर महाराजालाई पछि के हुनेछ सो बताइदिनु भएको यो सपना निश्चय पुरा हुनेछ र यसको अर्थमा केही सन्देह छैन भनेर चाहिँ उसले चाहिँ राजालाई भन्दैछ। यो जुन सपनाको अर्थ परमेश्वरले चाहिँ मलाई दिनुभएको छ यो चाहिँ निश्चय पुरा हुनेछ है, यसमा चाहिँ कुनै पनि सन्देह छैन भनेर राजालाई उसले यति साह्रो अस्योरेन्स दिइरहेको छ। त्यसपछि तल गएर चाहिँ तपाईँ 46 देखि 48 सम्म पढ्दाखेरि, म पढ्दिनँ तर म तपाईँलाई छोटकरी भन्न चाहन्छु, नबुकदनेसर राजाले चाहिँ घोप्टो परेर, म पढिदिनेछु 46मा, 2को 46मा, तब नबुकदनेसर राजाले घोप्टो परेर दानियललाई दण्डवत गरे। लौ, राजाले चाहिँ बन्धुवाईमा लिएर आएको आफ्नो एउटा दास भनौँ, एउटा दासत्व, आफ्नो एउटा स्लेभ, एउटा स्लेभरी भनौँ न, एउटा स्लेभरी सिस्टम त्यति बेला एउटा स्लेभ, एउटा दास मात्रै हो, एउटा दासको खुट्टामा घोप्टो परेर दण्डवत गरेको छ। त्यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि दानियललाई चाहिँ दण्डवत गरेको होइन, तर दानियलले मानेको परमेश्वरलाई दण्डवत गरेको। आमेन है। यसकारण हेर्नुहोस्, तपाईँ चाहिँ सानोतिनो मान्छे होइन, म पनि सानोतिनो मान्छे होइन। धेरै पनि परिस्थिति भएर बिचरा म भनेर हामी आफैलाई आफैलाई कठाइ बढी भनिरहेका हुन्छौँ, तर हामीले चाहिँ परमेश्वरलाई बोकेका व्यक्तिहरू। आमेन।